ओके, च्याप्टर 15.2 को ट्रायङ्गल च्याप्टरमा हामीले यो फिगर्सहरूको एरिया निकाल्नुपर्छ। त्योभन्दा पहिला हामी फर्मुला लेखौँ ल। ट्रायङ्गलहरू कतिवटा प्रकारको हुन्छ अरे? तिनवटा प्रकारको with respect to their sides. साइड्सको रिस्पेक्टमा चाहिँ तिनवटा टाइपको ट्रायङ्गल हुन्छ। एक नम्बरको ट्रायङ्गल हुन्छ इक्विल्याटरल ट्रायङ्गल। के हुन्छ अरे?
Equilateral triangle.
Equilateral triangle भन्नु मतलब सबै साइड बराबरी भएको ट्रायङ्गल हो। एउटा ट्रायङ्गल बनाइदिउँ, बाङ्गा बाङ्गा भए पनि इक्विल्याटरल सोच्नु तिमीहरूले यसलाई। यो साइड, यो साइड अनि यो साइड, तिनवटा साइड के छ? इक्वल छ, बुझ्यौ? एरिया एक नम्बरमा यसको फर्मुला के लेखिदियो अरे? एरिया। एरिया कसरी निकाल्ने भन्दा √3/4 इन्टु साइड स्क्वायर। एरियाको फर्मुला के रहेछ अरे?
Root 3 upon 4 into
Side square. अब सपोज यसको 10 छ भने, अब जस्तै यहाँनिर 10 छ अरे, यसको एरिया निकाल भन्यो भने के निकाल्ने अरे? √3/4 इन्टु साइड कति अरे? 10 को स्क्वायर भनेपछि √3/4 इन्टु 10 को स्क्वायर भनेपछि 100। 4 1 जा 4, 4 2 जा 8, 2 यता दिइदियो, 4 5 जा, अन्त √3 इन्टु 25 भनेको 25 √3 square centimetre. समझमा आयो? आयो आएन? अच्छा, यो एरियाको फर्मुला स्क्वायर युनिट। अब अर्को चाहिँ हुन्छ हाइट, यानि कि कोही कोही बेला अल्टिट्युड पनि लेखेको हुन्छ ल। अल्टिट्युडको भन्नुको मतलब चाहिँ के रहेछ अरे? हाइट। हाइटको फर्मुला चाहिँ इक्विल्याटरल ट्रायङ्गलको चाहिँ √3/2 इन्टु साइड स्क्वायर लगायो भने त यस एरिया भयो, यहाँ 4 लगायो अरे, स्क्वायर लगायो भने के भयो? एरिया। अल्टिट्युड मात्रैको फर्मुला के हो?
Root 3 upon 2 side.
2 side. यसको हाइट कति चाहिँ निकाल्नु लाग्यो भने Height side पो 10 त, हाइट कति छ?
10 centimeter.
हाइट लु भन्न त लु, हाइट यो फर्मुलाबाट निकाल्नु न। √3/2 इन्टु साइड कति छ?
10,
2 1 जा 2, 2 5 जा 5 इन्टु √3 15 हुँदैन।
15, so 15 5.
यो रुट भएको नम्बर रुट नभएको नम्बर गुणा हुँदैन, कुरा बुझ्यौ? रुट नभएको नम्बर अलग्गै बाहिर, रुट भएको नम्बर अलग्गै। 5 इन्टु √3 5 √3 सेन्टिमिटर। यसको हाइट निकाल्नु पऱ्यो भने समझमा आयो? यो एक नम्बर फर्मुला, यो दुई नम्बर फर्मुला, यो तिन नम्बर। तिन नम्बरमा आउँछ पेरिमिटर। पेरिमिटर भनेको त बुझ्छौ, Sum of all sides हो।
All side.
तिनवटा साइड जोडिदेऊ त, यो साइड प्लस यो साइड प्लस यो साइड भन्नु मतलब 30।
30.
यसको केसमा भन्दा 30 हुन्छ, यसको केसमा चाहिँ पेरिमिटर 30 हुन्छ। यसको केसमा माने फर्मुला चाहिँ के हुन्छ? 3 इन्टु साइड, यो चाहिँ युनिट ल, यो पनि युनिट, यो माथि चाहिँ स्क्वायर युनिट। किन पेरिमिटर र उयो अल्टिट्युड चाहिँ युनिट मात्रै हो, यो चाहिँ एरिया हो त, स्क्वायर युनिट हुन्छ यसको चाहिँ ल। यो भयो नम्बर 1 फर्मुला। त्यसलाई चाहिँ number 1 type of triangle, त्यसलाई चाहिँ हामी भन्छौँ के ट्रायङ्गल अरे? Equilateral triangle. Formula याद गर्नु। नम्बर 2 फर्मुला, ए नम्बर 2 ट्रायङ्गल। नम्बर 2 ट्रायङ्गललाई भन्छ हामी आइसोसेलेस ट्रायङ्गल। के अरे?
Isosceles triangle.
Isosceles triangle. Isosceles triangle भनेको त्यो टाइपको ट्रायङ्गल हो जसको दुईवटा साइड चाहिँ बराबरी हुन्छ अनि तेस्रो साइड चाहिँ बराबरी हुँदैन। मानिलियो यो दुईवटा साइड बराबरी अरे, यो बराबरी होइन अरे। समझमा आयो? यसको चाहिँ यो दुईवटा साइड बराबरी हुने बित्तिकै याद गर्नु यो दुईवटा एङ्गल पनि के हुन्छ? बराबरी हुन्छ। यो केसमा त हामीलाई बताएको छैन यस्तो त, यो माने मेन्सुरेसनमा चाहिँ हामी त्यति साह्रो युज गर्दैनौँ न, त्यो जोमेट्रीमा बहुत युज गर्छौँ त्यो कुरो बुझ्यौ? दुईवटा साइड इक्वल हुने बित्तिकै दुईवटा बेस एङ्गल्स पनि इक्वल हुन्छ। सपोज मानिलियो एउटा ट्रायङ्गल छ अरे यस्तो, दिमागमा फिट गरेर राखोस् भनेर नि, जोमेट्रीमा पनि काम लाग्न सक्छ भनेर। यो साइड र यो साइड बराबरी छ भने यो साइड चाहिँ बराबरी छैन भने कुन कुन एङ्गल बराबरी हुन्छ? यो साइडको बेस यो भयो, यो साइडको बेस यो भयो, यो दुईवटा एङ्गल बराबरी इक्वल छ भने देख्यौ? अब बुझ्यौ? दुईवटा साइड बराबरी छ भने बेस एङ्गल्सहरू पनि के हुन्छ अरे? बराबरी। अहिले फिलहालमा यो काम लाग्दैन, जोमेट्रीमा काम लाग्छ, फेरि पनि मैले भनिदिइराखेको आइगयो भनेर। आइसोसेलेस ट्रायङ्गल भनेको दुईवटा साइड बराबरी भएको ट्रायङ्गल। यसको एरियाको फर्मुला हुन्छ, एरियाको फर्मुला यो हाइट अरे है, यो के अरे? हाइट होइन त। एरियाको फर्मुला चाहिँ एक नम्बरमा हाफ इन्टु यो चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ के हो?
बेस के अरे into height, half into base into height square unit.
Base into height.
यहाँ त सेन्टिमिटर मिटर केही पनि युज गरेको छुइनँ हो। Half into base into height. समझमा आयो? नम्बर 2 पेरिमिटर। पेरिमिटर चाहिँ के हुन्छ त्यसो भए? तिनवटा साइडलाई जोडिदिनु हैन, यो त लेखिबस्दिनँ होला। Sum of all three sides। ल यो केसमा area half into base into height लाएर तबै गर्छौँ यदि तिमीहरूलाई हाइट थाहा छ भने, कुरा बुझ्यौ? तर हाइट थाहा छैन भने हामीले अर्को पारा पनि गर्न सक्छौँ, त्यो स्केलिन ट्रायङ्गल गर्दा देखाइदिन्छु। यसको यति नै फर्मुला, बेसी छैन। स्केलिन ट्रायङ्गलको हेर, स्केलिन ट्रायङ्गल भनेको चाहिँ यो थर्ड टाइपको ट्रायङ्गल हो जसको चाहिँ कुनै पनि साइड एकअर्कामा बराबर हुँदैन। एउटा ट्रायङ्गल छ अरे, यस्तो छ अरे, यो के भयो? Scalene triangle. Scalene ट्रायङ्गलको चाहिँ तिनवटा साइड कुनै पनि इक्वल हुँदैन। ल तिनवटा साइड कुनै पनि इक्वल हुँदैन। यसको पेरिमिटर त sum of all three sides भइगयो, तिनवटा साइड जोडिदिनु, यो ए अरे, यो बी अरे, यो सी अरे। पेरिमिटर कसरी निकाल्ने? A plus B plus C. Perimeter भनेको सम अफ अल साइड्स हो। समझमा आयो? यसको चाहिँ एरिया कसरी निकाल्ने भन्दाखेरि चाहिँ यसको एरिया निकाल्नुको लागि चाहिँ हाम्रो यो फर्मुलाले पनि भेट्दैन, यो फर्मुलाले पनि भेट्दैन हो। यसको एरिया निकाल्नु, किनभने हाइट पनि दिएको छैन नि त। एरिया निकाल्नुको लागि चाहिँ एउटा साइन्टिस्ट थियो, त्यसको नाम चाहिँ हेरोस। त्यो साइन्टिस्टले चाहिँ फर्मुला बनाइदिएको छ हाम्रो लागि, हेरोस फर्मुला भन्छ त्यसलाई। ल यो स्केलिन ट्रायङ्गलको एरिया निकाल्ने, हामी त्यो हेरोस फर्मुलाले इक्विलेटरलको पनि सक्छौँ निकाल्नु, आइसोसेलिसको पनि सक्छौँ, तर इक्विलेटरल ट्रायङ्गलको चाहिँ यो फर्मुला चाहिँ खालि इक्विलेटरलको मात्रै निक्लिन्छ, तर हेरोस फर्मुलाले चाहिँ सबैको निक्लिन्छ। बुझेको कुरा? Half into base into height गऱ्यो भनेदेखिलाई हाइट थाहा छ भने सबैको निक्लिन्छ, त्यो पक्का हो, तर हाइट चाहिँ थाहा हुनु पऱ्यो नि त। तर यो जुन हेरोस फर्मुलाले चाहिँ हाइट पनि थाहा नभइकन तिनवटा टाइपको ट्रायङ्गलको एरिया निकाल्न सकिन्छ। समझमा आयो बात? यहाँ हेर के गर्नुपर्छ भन्दा पहिला सुरु पेरिमिटर निकाल्नुपर्छ। पेरिमिटर त तिनटै साइडलाई जोडिदिने हो। अब चाहिँ अर्को चाहिँ काम हो सेमी पेरिमिटर। सेमी पेरिमिटर भनेको के हो? पेरिमिटरको आधा, पेरिमिटरको आधा। सर्कल छ, सेमी सर्कल भनेपछि आधी सर्कल, कुरा बुझ्यौ? त्यस्तो पाराले सेमी पेरिमिटर भन्नुको मतलब पेरिमिटरको आधा, त्यसलाई केले डिनोट गर्छ? एसले। ल अब यसको आधा कति हुन्छ होला? हैट तरिका
A plus B
दुईले भाग गर्नु पर्दैन। 10को आधा कति हुन्छ?
5
कसरी निक्लेको?
2
आधा पनि निकाल्न सक्दैनौ? कुरा बुझ्यौ? आधा निकाल्न सक्दैन? यो त छक्कै पर्नुको कुरा भयो त नि। सेमी पेरिमिटर निक्लेपछि एरिया कसरी निकाल्ने भन्दा एरियाको फर्मुला चाहिँ हो रुट अन्डर, यो मैले बनाएको फर्मुला होइन, साइन्टिस्टले बनाएको, S S minus A S minus B S minus C, उतापट्टि चाहिँ के लेखिदिने? Square unit. भन्नु मतलब एरियाको फर्मुला के रहेछ? एस भनेको semi perimeter, S minus A भनेको सेमी पेरिमिटर माइनस कुनै पनि एउटा साइड ए यो मानिहाल्यो, त्यहाँदेखि एस माइनस बी भनेपछि अर्को साइड, एस माइनस सी भनेपछि अर्को साइड। यो तिनवटा फर्मुला लेखेर रेडी राख। अब हामी सल्भ गर्न थाल्छौँ, त्यति बेला बुझ्दै जान्छौँ। ल क्वेसन नम्बर 1, यहाँ पनि 10 सेन्टिमिटर छ, यहाँ पनि 10 सेन्टिमिटर छ, यहाँ चाहिँ दिएको छैन। खास गरी चाहिँ यो प्रिन्टिङ मिस्टेक हो, यहाँ तल पनि कति नै हुनुपर्छ? 10 सेन्टिमिटर रे। कुरा बुझ्यौ? अनि यसको यो त इक्विलेटरल ट्रायङ्गल भयो, सबै साइड इक्वल भएको के ट्रायङ्गल अरे? यसको एरिया निकाल्नु भन्दैछ। एरिया कसरी निकाल्ने?
Root under 3 upon 4
Formula √3 upon 4 into side square.
formula हाल्यो
भनेपछि √3 त यहाँ छँदैछ, 4 पनि छँदैछ, साइड भनेको 10 हो, 10को स्क्वायर, √3 बाई 4 इन्टु 10को स्क्वायर, 4 1 जा 4, 4 25 जा 25 into √3 √3 square centimetre.
Sir, रुटमा चाहिँ काटिँदैन कहिले पनि।
रुटभित्र त पस्दैन त। जस्तै अब जस्तै तिम्रो √5 इन्टु √3 छ भने चाहिँ √15 हुन्छ भित्र।
सुन।
कुरा बुझ्दैछौ? यो रुट 5 इन्टु 3 छ भने चाहिँ 3 रुट 5 हुन्छ। यसको रुट छैन नि त, यसको रुट छ नि त। यस्तो रुटभित्रै रुटभित्रको चाहिँ भित्र बस्छ। समझमा आयो बात? हेर्दै जाउँ, पछाडि बुझ्दै जान्छौँ नि। यो क्वेसन नम्बर 2 होइन, दुईवटा तरिकाले गर्न सकिन्छ, तर दुईवटा तरिकाले गरेर हामी टाइम वेस्ट चाहिँ नगरौँ ल। सिधा सिधै हामी हेरोस फर्मुला लगाइदिउँ। यहाँ हेर, यो सिधा ओह्रालो झाऱ्यो भनेदेखिलाई नि टक्कै यो बराबरी छ भने चाहिँ बुझ्यौ, यो दुईवटा आइसोसेलिस ट्रायङ्गलको इक्वल साइड्स हो भने यो सिधा झाऱ्यो भने यहाँ टक्कै कतिमा झर्छ? यहाँदेखि यता 4 हुन्छ, यहाँदेखि यता 4 हुन्छ। भनेपछि यो 4 सेन्टिमिटर अनि यो सिधा झारेको अल्टिट्युड यो हाइपोटेनस 10 छ, पर्पेन्डिकुलर निकाल्न सकिहालिन्छ। पर्पेन्डिकुलर निकाल्न सकेपछि त half into base into height लगाएर सकिन्छ। त्यो पारा गर्दा पनि हुन्छ, तर म हेरोस फर्मुला लगाइदिन्छु किनभने अरू ट्रायङ्गलतिर पनि काम लाग्छ त्यो। ल, हेरोस फर्मुला लाग्दाखेरि पहिला सुरु निकाल्नु पर्यो हामीले पेरिमिटर। पेरिमिटर कति हो? 10 प्लस 10 प्लस 8 कति हुन्छ? 20 हुन्छ सेन्टिमिटर, होइन त?
28. Yes sir.
त्यसो भने सेमी पेरिमिटर, सेमी पेरिमिटरको हामी एसले इन्डिकेट गर्छौँ है। Perimeter divided by 2, perimeter divided by भने चाहिँ A plus B plus C divided by 2। A plus B plus C त 28 आएछ, 28 by 2, 2 1 जा 2, 2 1 जा 2, 2 4 जा 8, 14।
Centimeter.
Therefore area equal to area of the triangle ABC equal to भनेको सर्टकटमा लेखेको ल, रुट अन्डर यो के हो? एस, एस को
14 centimeter.
S, S minus एउटा साइड ए, एस माइनस अर्को साइड,
14 minus B B
E
S minus अर्को साइड
8
8
8। केटाहरू बुझ्यो त हो अन्त, म त छक्कै परेँ, यति छिटो बुझ्छ भने थाहा सोचेको थिइनँ। 14 हुने के हो? 2 into 7, 14 minus 10,
2 into 7 4
4
14 minus 10, 14 minus 8
4
4 8 6
कति हुन्छ? 6। 6 भनेको 2 इन्टु 3 होइन?
2 into 3।
किन मैले यस्तो लेखेँ त्यसको रहस्य बताउँदैछु म।
साइन राख्नु पर्दैन
होइन, एउटा निकाल्नुको लागि
सर हुन्छ।
एउटा निस्किन्छ नि त,
यो 2 र यो 2 को जोडी बनाएर एउटा 2, 4 र 4 को जोडी बनाएर यो 7 र 3 को त बिचरा बिजोडी छ, भित्रै बस्छ।
एउटा निस्किन्छ। 4
7 3 जा
under 21
भन्छ 2 4 जा 8 रुट 21 स्क्वायर
8
square
centimetre. यसको एरिया निकाल्नुको लागि चाहिँ नि हल्का तिमीले दिमाग लगाएर कन्स्ट्रक्सन गरिदिनु एउटा। यहाँ हेर है, ट्याक्कै यो जोडिदेऊ त, यो चाहिँ ई अरे ल, यो चाहिँ के अरे? ई अरे। 5 सेन्टिमिटर यहाँ लेखिदिउँ न। एदेखि बीसम्म चाहिँ कति छ? 5 सेन्टिमिटर। अब एउटा रेक्टेङ्गल देख्यो तिमीले, BCDE। रेक्टेङ्गलको लेन्थ कति छ,
3 centimeter,
3 centimeter
breath कति छ?
4 centimeter,
4 centimeter
4 centimetre. अचम्मको छ तर पनि अब मान्नु त पर्यो। यो कति अरे? बिसी चाहिँ यो 4 सेन्टिमिटर, यो कति?
3 centimeter
4 centimeter,
be 4 centimetre, होइन बी हो, बी
5.
4 centimeter,
4 centimetre होइन त। यो रेक्टेङ्गलको एरिया निक्ल्यो। त्यसको बादमा ट्रायङ्गल AED देख्यौ, यो ट्रायङ्गल AED को एरिया र यो रेक्टेङ्गलको एरिया जोड्यो भने त डल्लै फिगरको एरिया पाउँछ नि त हामीले, होइन?
Yes sir.
अब ट्रायङ्गल AED को एरिया निकाल्नु सोचौँ, कसरी निकाल्ने? AE कति हो?
4 centimeter,
AB कति हो? AB 5, BE कति हो?
5 centimeter,
4, AE कति हो?
1 centimeter,
1, 5 माइनस 4 1।
1
बुझ्यो कुरा? यो थाहा छ। अनि ED कति हो?
3 centimeter.
3 centimeter हो, हो कि होइन?
Yes sir.
भनेपछि half into base into height लगायो भने त माथिको ट्रायङ्गलको एरिया पनि निक्लिन्छ, होइन? निक्लिन्छ, निक्लिँदैन? Therefore area of the figure equal to area of triangle AED plus area of rectangle। भन त मलाई को अरे रेक्टेङ्गल? BCDE हो,
B C D E. Yes sir.
हो कि होइन हौ?
Yes sir.
अच्छा, एरिया अफ ट्रायङ्गल AED कसरी निकाल्नु? AED को
Half into
Half into base into height.
half into Base को बेस
Sir, ED
ED, ED कति छ हौ?
E sir 3 centimeter,
3 centimeter.
अनि एई चाहिँ
1 centimeter.
1
किनभने एबी त 5 थियो अनि डिसी र इबी त बराबरी हो, 4 हो।
Yes sir.
5बाट 4 घटाइदियो, माथिको कति?
1.
1। Half into base into height plus, समझमा आयो?
Yes sir.
Area of rectangle त के हो? Length into breadth. Length कति छ?
3 centimeter.
3 into breadth कति छ?
5.
यो कति हो?
4.
4।
4 centimeter.
अन्त मिलेन?
Yes sir.
1 3 जा 3 1 जा 3 by plus 3 4 जा 12।
3. 3. 3 by 2. 12.
यसै गरेर जोडिदिउँ कि 3 अपन 2 भनेको कति हो? तिमीलाई एलसिएम लिएर जोडिदिँदा पनि हुन्छ है, तर यसै गरिदिउँ 1.5 लेखिदिउँ यहाँ, मान्दैन होला। 3लाई 2ले डिभाइड गरेको नि, 2 1 जा 3बाट 2 घटाउ, डेसिमल लगायो भने 2 5 जा, यो कति आयो?
2. 1. 0. 2 5 10. 5. 1.5 plus 12.
1.5 प्लस यो भनेपछि 12मा 1 जोडा
13.
0.5 स्क्वायर।
Centimeter.
बास। फिगरको एरिया कसरी निकाल्ने भन्दाखेरि चाहिँ यो सिधा जोडिदियो ल। सोचेको थिएँ यो
Yes sir.
ABCD यसलाई ई बनाइदिउँ ल। भनेपछि डल्लै फिगरको एरिया निकाल्नु पर्दा एरिया अफ रेक्टेङ्गल ABED अनि एरिया अफ ट्रायङ्गल BCE, यो ट्रायङ्गललाई जोड्नु पर्यो होइन त। Area of the figure equal to के अरे? एरिया अफ रेक्टेङ्गल को रेक्टेङ्गल को अरे?
Rectangle. A D.
ABED भएन हौ, चारवटा साइड हुँदैन रेक्टेङ्गलको, प्लस एरिया अफ ट्रायङ्गलको अरे BEC।
Triangle BEC. BEC.
ल यो रेक्टेङ्गलको एरिया भन त लु मलाई,
Sir, length into breadth.
Length कति छ? डी। आहा, डी चाहिँ 40, BAB कति?
No sir. 15. 15.
यो कति?
40.
15.
हँ,
50.
15.
यो 15, डी चाहिँ 15, इसी चाहिँ कति?
40.
टोटल कति थियो?
40.
40.
40बाट यहाँ यति चाहिँ कति?
15.
15, 15 माइनस गर्ने यो कति?
25.
25 हो।
25 centimeter.
हो, BE चाहिँ कति?
Yes sir. B 9 centimeter.
AD कति?
9 centimeter.
बुझ्दैछ यहाँसम्म कुरा? अच्छा, एरिया अफ रेक्टेङ्गल ABED के अरे? लेन्थ को अरे?
Length
D को D, Length into breadth को
15 centimeter. 9 centimeter.
Plus यो ट्रायङ्गलको एरिया कसरी निकाल्ने? हाफ इन्टु बेसको base
Half into base into 25.
EC होइन,
Yes sir. EC.
लेख्नु छोड्यो त हौ, इन्टु हाइटको हाइट।
Height 9 centimeter.
समझमा आउँदैछ? 9 5 जा ए
50. 45.
45को 5 4 रह्यो, 9 1 जा 9 प्लस 4
1 3 5.
13 होइन, प्लस यो त काटिँदैन रहेछ त, यसो गरिदिउँ 2 1 पहिला गुणा गरेर काटिदिउँ ल, 9 इन्टु 25 गरौँ त, किन यस्तो गरिबसेको होला? 9 5 जा 45, 4 उब्रियो, 9 2 जा 9 2 जा 18,
45. 22.
18.
18 प्लस 4
22.
मुनि यो एक काटिदिउँ कि एलसिएम लिएर गरिदिउँ?
2.
LCM.
Sir, LCM.
LCM यो 1 सोचौँ, 1 र 2को एलसिएम 2, 1 कति छ? 2,
1 2
1 2 जा.
त्यो 2 इन्टु 1 35, 2 5 जा
10.
10.
2 3 जा
12.
12.
8 3 6.
2
2 3 जा अहिलेको 1 2 1 जा प्लस 2 कति छ यो 2
2 3
1.
1 इन्टु 2 2 5,
2 2 5
यो जोडौँ 5 प्लस 0 2 प्लस 7 2 प्लस 2 मुनि।
5 9 4
2.
अब यतिकै काटिदिउँ, बुझ्छौ? बुझ्छौ होइन? हेर है, 2 1 जा 2 2 जा, यो कति हो?
2 4
9, 2 4 जा कति उब्रियो?
2 3 6.
यो 1 उब्रियो, यति त 2 7 जा 14, 1 उब्रियो, पोइन्ट आयो, 2 5 जा
10.
10.
कति आएछ?
3 4 7 5 centimeter.
247.5 स्क्वायर Centimetre. बुझेन होला, 495लाई डिभाइड बुझ्यौ?
Yes sir.
पक्का बुझ्यौ? देखाउनु पर्दैन।
पोइन्ट हाल्नु पर्छ नि।
अच्छा, यो फिगरको चाहिँ के निकाल्नु अरे हामीले? एरिया।
Area.
पहिला सुरु यो बुझिहाल, यहाँनिर यो एरो किन लगाएको भन्दाखेरि चाहिँ डिसी र एबी चाहिँ एकअर्कामा प्यारलल छ, कुरो बुझ्यौ? अनि डिए र सिबी चाहिँ एकअर्कामा के छ? प्यारलल छ। माने अपोजिट साइड्सहरू प्यारलल छ भने यो चाहिँ के हो? प्यारललोग्राम भयो। इक्वल पनि हुन्छ अपोजिट साइड्सहरू। अब के हुन्छ?
Equal.
Equal पनि हुन्छ। चारटै अपोजिट साइड्सहरू एकअर्कामा प्यारलल छ भनेपछि एकअर्कामा के पनि हुन्छ? अपोजिट साइड्सहरू इक्वल हुन्छ। एडी र बिसी इक्वल हुन्छ, त्यसरी डिसी र एबी इक्वल हुन्छ। समझ भयो बात? त्यसो भने यो एरियाको, यो फिगरको एरिया निकाल्न लागि ट्रायङ्गल एडिसीको एरिया निकालौँ प्लस ट्रायङ्गल एसिबीको एरिया निकालौँ, त्यो पारा गर्दा पनि भयो। या त फेरि हामीले यो लेन्थ त 38 छँदैछ, एडी निकाल्यो भने बेस हुन्छ यो, होइन? लेन्थ इन्टु ब्रेथ हुन्छ। लेन्थ इन्टु ब्रेथ गऱ्यो भने यो रेक्टेङ्गलको एरिया पाइहाल्छ। समझमा आयो? भनेपछि त्यो पो फाइदा लाग्यो मलाई त, एडी पनि निकाल्नु मलाई। एडी निकाल्नु लागि ट्रायङ्गल एडिसीमा हेरौँ। In triangle ADC Pythagoras theorem लगाउनु सक्छ होइन? एसी त हाम्रो हाइपोटेनस हो, यहाँ 90 डिग्री देख्दैछौँ। एसी हाम्रो के अरे? यो डिसी चाहिँ हाम्रो Perpendicular AD थाहा छैन होइन?
Base.
पाइथागोरस थ्योरम लगाउँ। अप्लाइङको अरे, यो लेखिरहनु पर्दैन, मैले लेखिदिएको ल।
Pythagoras
Applying
theorem.
Pythagoras theorem, perpendicular square equal to के हुन्छ अरे त्यसो भए?
Height square equal to base square.
Hypotenuse square minus base square, यो हुन्छ होइन? हेर छक्कै पऱ्यो त कतिजना त अनुहार हेर्दा त। H square equal to P square plus B square हो।
Yes sir.
तिमीलाई पी स्क्वायर खोज्नु छ, यहाँ एच स्क्वायर राख, be square यतापट्टि ल्याऊ, माइनस बी square उतापट्टि को रहन्छ भनेपछि P square equal to H square minus B square, P square equal to H square minus B square.
Square minus b square plus b square.
समझमा आयो बात? हामीलाई त पर्पेन्डिकुलर चाहिएको छ नि त एडी होइन? भनेपछि एडीको square equal to H square, एचको अरे एसी, एसीको स्क्वायर माइनस बीको अरे
AC DC
डिसीको स्क्वायर, और एडीको स्क्वायर इक्वल टु एसीको भनेको कति रहेछ अरे?
square AC 42 centimeter square
42 को स्क्वायर minus DC भनेपछि 38 को।
32 38 centimeter square.
42 को स्क्वायर कति हुन्छ? 42 गुणा 42 होइन?
Yes sir.
42 गुणा
42
2 2 जा 2 4 जा
4, 8,
48
4 2 जा,
8,
के हो यो? 4 2 जा 4 4 जा, यो 4 8 प्लस 8
6 16 7 764 1764
16, 6मा आएको 1 1764। और AD square equal to 1764 minus 38 को स्क्वायर, 38 इन्टु
38
8 8 जा 8 3 जा 24, 24मा 6, 3 8 जा 24, 3 जा 9 10 11 हो। यो 4 यो 4 यो 4 यो 1 कति आयो? 1 3टा 4।
1 4 4
और एडी इक्वल टु घटाइदेऊ 4बाट 4, यो 4बाट 4 घटाइदेऊ, 6बाट 4 घटाऊ, 7बाट यो 4 घटाऊ, यो 1बाट 1 त छैन, यो स्क्वायर उता जाँदा रुट
0 2 3. Yes sir. Root 320.
होइन?
Yes sir.
यस्तो गऱ्यौँ न। त्यसो भने or AD equal to root under 320 भनेको यहाँ निकालौँ ल। 2 16 जा 32, 2 0 जा 2 8 जा 2 0 जा 2 4 जा 2 0 जा 2 2 जा 2 0 जा 2 10 जा 2 5 जा 1 2 3 4 5 6, 2 1 2 3 4 5 6 इन्टु यो होइन?
2 16 0 16 0 8 0 4 0 20 3 5. Yes sir.
जोडी बनाऊ, जोडी बनाऊ, जोडी बनाऊ,
एउटा दुईटा into 5.
Root 5 होइन?
Yes sir.
भनेपछि यो एडी हो।
Ready.
AD equal to कति आयो त्यसो भए? 2 जा 4, 4 2 जा 8 रुट 5 centimetre हो।
8 root under 5 centimeter.
Therefore area of the figure कति हुन्छ?
Area of the figure.
कति हुन्छ लु भन्न? लेन्थ इन्टु ब्रेथ होइन?
Yes sir.
Length कति अरे?
Length 38.
यो एडी कति आयो? एडी कति आयो?
8 root 5।
8 root 5.
Length into breadth, adjacent sides गुणा गऱ्यो भने एरिया पाउँछ।
Yes, sir.
Length कति छ अरे? 38
30.
38.
इन्टु ब्रेथ चाहिँ कति रे?
8 root 5.
8 root 5.
गुणा गरिदियो, 8 8 जा
64 को
64.
8 3 जा
24.
24, अहिलेको
4 ए 6.
4.
6.
30. 30 भयो।
रुट
5.
5 centimeter.
5 स्क्वायर। ल